नेपालको एउटा यस्तो ठाउँ जहाँ वर्षको 360 दिन शान्त हुन्छ, तर ठुलो एकादशी सुरु हुनासाथ पुरा जङ्गल र डाँडाकाँडाहरू अचानक जागृत हुन्छन्। हामी कुरा गर्दैछौँ दोलखाको जिरी नगरपालिका 8 मा रहेको रामबोले कालीदेवी मन्दिरको। यहाँ मानिसहरू केवल दर्शन गर्न मात्र जाँदैनन्, बरु एउटा यस्तो फुलको डोली बोकेर जान्छन् जसको पछाडि एउटा गहिरो आस्था र परम्परा लुकेको छ। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ किन रामबोलेलाई जिरीको सांस्कृतिक धड्कन मानिन्छ, के साँच्चै यहाँ पुगेपछि कसैको पनि हात खाली हुँदैन? आउनुहोस्, जिरीको यो आध्यात्मिक यात्रा सुरु गरौँ। जिरी बजारबाट केही पर प्राकृतिक हरियालीले घेरिएको एउटा सुन्दर डाँडा छ रामबोले। यो मन्दिर केवल एउटा धार्मिक स्थल मात्र होइन, उत्कृष्ट उदाहरण पनि हो। वरिपरि घना जङ्गल, स्वच्छ हावा र मानसिक शान्ति खोज्नेहरूका लागि यो एउटा हिडन जेम हो। यहाँको सबैभन्दा ठुलो विशेषता भनेको यहाँको वातावरण हो, तर यो शान्त वातावरण वर्षको एक पटक एउटा भव्य उत्सवमा परिणत हुन्छ। हरेक वर्ष ठुलो एकादशीदेखि पञ्चमीसम्म यहाँ झन्डै एक सातासम्म मेला लाग्छ र यो मेलाको सबैभन्दा आकर्षक पक्ष हो फुलको डोली। भक्तजनहरूले रातो, सेतो र पहेँलो फुलले सजाएको डोलीलाई बाजागाजासहित काँधमा बोकेर उकालो लाग्छन्। दमाहा, झ्याली र नरसिंहाको धुनले त्यो पुरा पहाड गुन्जिन्छ। यो दृश्य यति भाइब्रेन्ट हुन्छ कि तपाईँलाई लाग्नेछ तपाईँ कुनै प्राचीन नेपाली उत्सवको हिस्सा बन्नुभएको छ। मानिसहरू दोलखा मात्र होइन, रामेछाप, सिन्धुली र काठमाडौँदेखि समेत यहाँ आइपुग्छन्। कोही सन्तानको चाहना लिएर, कोही रोग निको होस् भन्ने आशामा त कोही जीवनमा शान्तिको खोजीमा। स्थानीय बुढापाकाहरू भन्छन्, सच्चा मनले काली देवीको शरणमा पुगेपछि खाली हात फर्किनु पर्दैन। यो केवल एउटा भनाइ मात्र होइन, यो त यो क्षेत्रको सोसल आइडेन्टिटी बनिसकेको छ। यद्यपि समयसँगै मेलाको केही रौनक कम भएको हुन सक्छ, तर मानिसहरूको आस्था भने अझै उस्तै बलियो छ। यस्ता मेलाहरूले स्थानीय अर्थतन्त्रलाई पनि ठुलो टेवा पुर्याउँछन्। स्थानीय परिकार, हस्तकला र धार्मिक पर्यटनले जिरीको पहिचानलाई विश्वभर फैलाउन मद्दत गरिरहेको छ। रामबोले कालीदेवी मन्दिर केवल एउटा धार्मिक केन्द्र मात्र होइन, यो त हाम्रो संस्कृति, इतिहास र प्रकृतिको एउटा सुन्दर सङ्गम हो। यदि तपाईँ पनि भिडभाडभन्दा टाढा प्रकृतिको काखमा आध्यात्मिक अनुभव लिन चाहनुहुन्छ भने जिरीको रामबोले एउटा उत्तम गन्तव्य हुन सक्छ। तपाईँलाई रामबोलेको यो कथा कस्तो लाग्यो? के तपाईँले कहिले यस्तो फुलको डोली परम्परा देख्नुभएको छ? कमेन्टमा पक्कै लेख्नुहोला। भिडियो मन पऱ्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। भेटौँला अर्को भिडियोमा। धन्यवाद।